हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता महामन्त्री धवल शमशेर जबरा हुनुहुन्छ। धवल शमशेरजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
तपाईलाई र सबै जनता जनार्दनलाई मेरो अभिवादन, नमस्कार।
होइन, अब यो अवस्थामा आएर पार्टी फोड्ने तर्खरमा लाग्नु भएछ होइन? छुट्टै भेला बोलाउनु भयो हिजो।
पार्टी फोड्ने कल्पनै छैन अहिले। पार्टीको नियमित महाधिवेशन गर्ने समय गएर 6 महिना थपिसक्यौँ। अब त्यो 6 महिना थपेको समय पनि सिद्धियो र निर्णय भएको छ एउटा कि चुनावभन्दा पछि, चुनाव आइहालेपछि महाधिवेशन हुन सकेन, अनि चुनावभन्दा पछि जेठमा महाधिवेशन गर्ने भनेर हाम्रो केन्द्रीय तहबाट निर्णय भएको छ। त्यो निर्णयलाई लागू गराउनको लागि हामीले मिटिङ गरेको, पार्टी फोड्ने योजना छैन।
होइन, अध्यक्ष राजेन्द्र लिङ्देनकै संयोजकत्वमा गर्नुहोस् न त त्यसो भए महाधिवेशन, किन अर्को व्यक्ति चाहियो तपाईँलाई? उहाँ पनि त अध्यक्ष होइन त पार्टीको अहिले, राणाजी, जबराजी।
अहिले त्यो पदावधि सिद्धिसक्यो होइन, पदावधि सिद्धिसक्यो, पार्टी कहाँ पुग्यो हामी सबैले देखिरहेको छौँ। अब निष्पक्ष रूपमा महाधिवेशन गर्नको लागि तदर्थ समिति एउटा महाधिवेशन सञ्चालन अथवा समिति बनाइदिएर महाधिवेशन गर्दाखेरि निष्पक्ष हुन्छ भन्ने मात्रै कुरा हो।
भनेपछि राजेन्द्र लिङ्देनको संयोजकत्वमा अबको महाधिवेशन हुन सक्दैन,
नहुँदा राम्रो हुन्छ। एउटा निष्पक्षताको लागि एउटा निष्पक्ष नेताको अध्यक्षतामा महाधिवेशन गर्दाखेरि अति उत्तम हुन्थ्यो।
ल, त्यसको लागि चाहिँ को तयार छ राप्रपाभित्र? कसको अध्यक्षतामा गराउने, कसको संयोजकत्वमा गराउने महाधिवेशन? तपाईँहरूको तयारी के छ?
अब हामीले भनेर हुँदैन, अब जे सबैले भन्छन्, अब जसको नेतृत्वमा बनाउने एउटा न्युट्रल व्यक्तित्वको नेतृत्वमा महाधिवेशन गराउनको लागि हामीले आह्वान गरेको छ, माग गरेको छौँ।
सम्भव छ अहिले यो अवस्थामा? सम्भव त देख्दैनन् धेरैले चाहिँ यो कुरा चाहिँ। तपाईँले मागेको सारेको माग र मुद्दा चाहिँ राजेन्द्र लिङ्देनले सजिलै तरिकाले मान्नु होला र?
मैले अघि नै यहाँलाई भनिसकेँ नि, पदावधि सिद्धिसक्यो, 6 महिना पनि थपिसक्यौँ, पार्टी कहाँ पुगिसक्यो, जनताबाट तिरस्कृत भइसक्यौँ, हामी बल्ल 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 एउटा राष्ट्र पार्टी हुन सक्ने परिस्थितिमा पुग्यौँ। अहिले पनि महाधिवेशन गरेर नयाँ नेतृत्वलाई चयन गरिन्न भने पार्टी ध्वस्त भइसकेको स्थितिमा झन् कहाँ पुग्ने हुन्छ। त्यस कारणले पार्टी बचाउन, एजेन्डा बचाउन र यो विचारलाई अगाडि बढाउनको लागि कार्यकर्ताको माझमा गएर एउटा निष्पक्ष महाधिवेशन गराउनु पर्ने आवश्यकता टडारो छ। यो आवश्यकतालाई पूर्ति गर्नको लागि हामी सबैले माग गरेको हो।
होइन, राजेन्द्र लिङ्देनकै कारणले हो पार्टी यो अवस्थामा पुगेको, तिरस्कृत भएको, अरूको जिम्मेवारी छैन पार्टीमा नेता कार्यकर्ताहरूको।
कस्तो हुन्छ भने नेतृत्वले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्नेमा म छैन, तर 100%मा 80% जिम्मेवारी नेतृत्वको हुन्छ, 20% अरूको हुन्छ। म पनि एउटा निर्वाचन महामन्त्री हुन्छु, मेरो भागमा पनि केही जिम्मेवारी पर्छ, म स्वीकार्छु। तर पार्टीलाई अब यसरी यहाँसम्म ल्याउने, अब जित्या भए नेतृत्वले जितायो भन्ने, जित्या बेलामा मैले गरे भन्ने, हारे बेलामा अब मेरो जिम्मेवारी छैन भन्ने त भएन नि। यस्तो हारपछि म नेतृत्वमा भए म आफै राजीनामा दिन्थेँ।
तपाईँहरूले पत्र नै पठाउनु भएछ होइन राजेन्द्र लिङ्देनलाई? के लेख्नुभयो पत्रमा राणाजी?
अब त्यो पत्र त अब सार्वजनिकै भइसक्यो होइन, हामीले केही होइन त्यो पत्रमा यस्तो नराम्रोसित पार्टी हार्यो, पार्टी एक नम्बर हुन्छ भन्दा भन्दा झन्डै झन्डै अब राष्ट्र पार्टी पनि नभएको र अब तुरुन्तै महाधिवेशन गर्नु पर्यो, निर्णयलाई कार्यान्वयन गर्नु पर्यो। महाधिवेशन गर्ने निर्णय भइसकेको छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नु पर्यो। 1.5 महिना भइगयो, मिटिङ पनि भएको छैन, सुरसार पनि कसेको छैन महाधिवेशनको, यस्तै गर्ने हो, लट्काइराख्ने हो। र अब 8-9 महिना महाधिवेशन, एक वर्ष महाधिवेशन भएन भने यो पार्टीमा हामीले के छोड्ने नछोड्ने, कोही कार्यकर्ता नबस्ने स्थिति भइसकेको छ।
होइन, राप्रपाभित्र पछिल्लो समय उपसभामुख पदमा उम्मेदवारी दिएको विषय पनि चर्को आलोचनामा आयो नि त, तपाईँले किन आलोचना गर्नुभयो?
मैले आलोचना गर्ने भन्दा पनि मैले के भने भने कुनै पनि पार्टीको निर्णय पार्टीको समिति र कमिटीहरूबाट, आधिकारिक निकायबाट निर्णय हुनपर्छ कि पर्दैन? हामी गणतन्त्र विरोधी, हामी सङ्घीय यो सङ्घीय गणतन्त्र विरोधी यो
ए यो निर्णय भएको होइन, सिधै ज्ञानेन्द्र शाहीकै तजबिजमा चल्या हो यो। त्यसो भए
पार्टीको जिम्मेवार तहबाट निर्णय भएको छैन। अब कसरी अब ज्ञानेन्द्र
भनेपछि ज्ञानेन्द्र शाहीले चाहिँ उता रवि लामिछानेजीलाई भेट्न जानुभयो, अब हाम्रो के उपसभामुख दिनुहोस् भनेर चाहिँ उहाँले हात जोड्नुभयो, तर पछि अन्ततोगत्वा चाहिँ राप्रपा सिँगै पार्टीको बेइज्जत हुने स्थिति आयो होइन?
त्यसै कारणले म भन्दैछु नि, पार्टीको कार्य सम्पादनबाट, पार्टीको केन्द्रीय कमिटीबाट यस्तो गम्भीर निर्णय हामी गणतन्त्र विरोधी, गणतन्त्र असफल, गणतन्त्रलाई सफल पार्ने अथवा गणतन्त्रलाई सघाउने ठाउँ हो नि त्यो सभामुख उपसभामुख, त्यसमा जानु हुँदैन, कोशीमा पनि जानु हुँदैन भनेको थिएँ मैले। अहिले पनि हामी जानु हुँदैन थियो। तर जानी नजानी कुरा त पार्टीको आधिकारिक कमिटीबाट पास हुनु पर्थ्यो नि,
होइन, अब राजेन्द्र लिङ्देनले मुख नदिएर ज्ञानेन्द्र शाहीले एक्लै निर्णय गर्न सक्या होला नि त डिसिजन।
त्यो पार्टी पक्कै होइन। अध्यक्षज्यूलाई अध्यक्षजीको निर्देशन अनुसारै ज्ञानेन्द्र शाही गयो होला, तर अध्यक्षज्यूले पनि एकल निर्णय गर्नु हुँदैन नि। आज पार्टीको परिस्थिति जुन आयो देखियो, त्यो एकल निर्णय गरी गरिकन आज पार्टी यस्तो भयो। त्यस कारणले नि अब नेतृत्व परिवर्तन गर्नुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
महाधिवेशन कहिलेसम्म गर्नुपर्ने तपाईँहरूको माग हो खास?
अब तपाईँलाई मैले 3 चोटि भनिसकेँ, मेरो माग होइन, पार्टीको निर्णय हो। पार्टीको निर्णय जेठमा महाधिवेशन चुनाव भयो भने जेठमा महाधिवेशन हुनुपर्छ, किनकि पदावधि सिद्धिएको 6 महिना भइसक्यो।
अब 6 महिनाभित्र पनि महाधिवेशन यदि भएन, अध्यक्ष राजेन्द्र लिङ्देनले होइन अध्यक्ष त्याग्न मान्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब त्यो हामी कार्यकर्ताहरूको माझमा गएर जे सबै देशभरिका राप्रपाका कार्यकर्ताले भन्लान् त्यही गर्छौँ।
होइन, त्यसको विकल्प त उहाँले त छोड्ने सम्भावना कम देखिन्छ, त्यसको विकल्प भनेको चाहिँ पार्टी विभाजनतर्फ जान्छ। त्यसो भए
अब कार्यकर्ताहरूको राय सल्लाह लिएर अब अगाडि बढिन्छ, तर हामी चाहन्नौँ कि पार्टी फुटोस्, हामी चाहन्नौँ अझै पार्टीको बदनाम होस्। अब अध्यक्षज्यूले यो कुरा बुझ्नुपर्छ र समयमै महाधिवेशन गराउनु पर्ने उहाँको पनि दायित्व हो, कर्तव्य हो। र पार्टी यसो धराशायी भइसकेपछि अब नैतिकताको आधारले उहाँले छोड्नुपर्ने थियो, छोड्नु भएन र महाधिवेशन गरेर कार्यकर्तालाई निर्णय गर्न दिने अधिकार चाहिँ कार्यकर्तालाई दिनुपर्छ।
आगामी महाधिवेशनमा प्रतिस्पर्धी त हुन पाउनुभयो नि त होइन? उहाँ पनि,
किन पाएन? मजाले पाए नि।
तपाईँ पनि हुनुहुन्छ होइन?
हाम्रो
तपाईँ पनि प्रतिस्पर्धी हो होइन यो पाला?
विधान अन्तर्गत जो पाए पनि, जो विधानले त्यहाँ प्रतिस्पर्धी हुन दिन्छ सबै प्रतिस्पर्धी हुन पाइन्छ। म लगायत जसलाई जो
तपाईँ पनि अध्यक्षको उम्मेदवार हो नवल शमशेरजी?
अब कार्यकर्ताहरूले साथीहरूले मलाई अगाडि सर् भने पनि म पछाडि हट्ने मान्छे होइन।
होइन, तपाईँ त एकदम तयारीमा हुनुहुन्छ नि त, हिजोदेखि नै तयारी छ नि त तपाईँको, राप्रपालाई हाँक्ने तयारी छ होइन? तपाईँ एकदम प्रिपेयर हुनुहुन्छ होइन आफू चाहिँ व्यक्तिगत रूपमा?
मैले आफ्नो मुखले म लड्छु लड्दैन भन्ने भन्दा पनि साथीहरू
होइन, भन्नुहोस् न नेता कार्यकर्ताहरूलाई, देशभरि सुनिरहनु भएको छ लाखौँ नेता कार्यकर्ताहरूले यतिखेर।
कार्यकर्ताहरूको इच्छा अनुसार म गर्ने मान्छे हो। मलाई अगाडि सारे भने म पछाडि हट्ने मान्छे होइन। त्यो भनेपछि
तपाईँलाई अगाडि बढ्नुहोस् भन्ने छ होइन, ढाडस छ होइन कार्यकर्ता नेता पङ्क्तिमा?
अब एक किसिमको एक प्रकारको कार्यकर्ताहरूको छ, अगाडि सारे भने म पछाडि हट्ने मान्छे होइन।
अब
ल
जाँदा जाँदै यो देशमा राष्ट्र संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम भनेर जुन किसिमको एजेन्डा र माग लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोदेखि नै अगाडि बढ्दै आयो, तर खुम्च्याइ त त्यति राम्रो देखिएन नि त होइन, एकदमै कमजोर अवस्थामा आयो नि त आज राप्रपा, रसातलमा बस्यो नि त होइन?
हो, तपाईँले ठिक भन्नुभयो। यो तमाम अवसरहरू राजनीतिमा अवसरलाई त्यसलाई लिनुपर्छ, क्याप्चर गर्नुपर्छ। तमाम अवसरहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको माझमा गएको 4 वर्षमा आएको थियो, त्यो अवसरहरूलाई हामीले क्यास गर्न सकेनौँ। त्यसको नतिजा जनतालाई हामीले विश्वास दिलाउन सकेनौँ, हामीले आफ्नो एजेन्डामा अडिग हुन सकेनौँ। त्यसको नतिजा यो चुनावको परिणाम हो र यसलाई पल्टाउनको लागि हामीले महाधिवेशन गरेर एकजुट भएर अगाडि जानुपर्छ र हामीले बोकेको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि अहिले पनि सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता, राजालाई संवैधानिक राजतन्त्र मान्ने जनता, हिन्दू अधिराज्यलाई कायम गर्ने जनता तयारै छन् जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
तपाईँ सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।